15 वर्षको अवधिमा चारवटा निर्वाचनमा माओवादीको जनमत क्रमशः खस्किँदै आफूलाई निर्णायक शक्ति ठाने पनि जनमत घटेको भन्दै पार्टीभित्रैबाट आलोचना। प्रतिनिधि सभा निर्वाचनमा प्रतिस्पर्धा गरेका मध्ये 40वटा दल राष्ट्रिय पार्टी नबन्ने, मूल पार्टी छाडेर बनेका नयाँ पार्टीलाई समानुपातिकमा निकै कम मत प्राप्त। निर्वाचनमा पार्टीबाट भएको अन्तर्घातको सूची बुझाउन नेपाली कंग्रेसको निर्देशन, गठबन्धनको विकल्प तत्काल नखोज्ने माओवादी केन्द्रको प्रष्टीकरण। इजरायलको जासुसी एजेन्सीलाई सहयोग गरेको अभियोगमा इरानद्वारा 4 जनालाई मृत्युदण्डको सजाय। र त्रिकोणात्मक एक दिवसीय सिरिजमा नेपालद्वारा स्कटल्याण्ड सामु 138 रनको लक्ष्य पेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
विद्रोहको बाटो त्याग्दै शान्तिपूर्ण राजनीतिमा आएको माओवादी पहिलो संविधान सभामा सबैभन्दा ठूलो शक्ति बने पनि त्यसपछिका हरेक निर्वाचनमा कमजोर बन्दै गएको छ। मूलधारको राजनीतिमा प्रवेश गरे पश्चात 15 वर्षको अवधिमा दुईवटा संविधान सभा सहित चारवटा संसदीय निर्वाचनमा माओवादीको सीट क्रमशः कम भएका छन्। पहिलो संविधान सभामा समानुपातिकमा 29% भन्दा बढी मत ल्याएको माओवादीले यसपटकको निर्वाचनमा अहिलेसम्म 11% भन्दा बढी मत प्राप्त गरेको छ। संसदीय अङ्कगणितमा आफूलाई निर्णायक शक्ति ठानेको माओवादीको घट्दो जनमतलाई लिएर पार्टीभित्रबाट आलोचना भइरहेका छन्।
2062-63 जनआन्दोलनपछि गठित तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला नेतृत्वको अन्तरिम सरकारमा सहभागी हुँदै माओवादी केन्द्रले सत्ता साझेदारीको यात्रा सुरु गरेको थियो। त्यसपछि 2064 चैतमा भएको संविधान सभाको निर्वाचनमा प्रत्यक्षतर्फ 120 सीट जितेर माओवादी पहिलो शक्ति बन्दै सरकारको नेतृत्वकर्ता दल बन्यो। तर प्रधान सेनापति प्रकरणका कारण त्यस बेलाका प्रधानमन्त्री पुष्पकमल दाहालले राजीनामा दिएपछि माओवादी प्रतिपक्षमा सीमित भयो। समयक्रममा नेता डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएपछि माओवादीले सरकारको नेतृत्व दोस्रो पटक पाए पनि पहिलो संविधान सभाले संविधान बनाउन सकेन र 2070 सालमा भएको दोस्रो संविधान सभामा माओवादी तेस्रो स्थानमा खुम्चियो। 2072 सालमा संविधान जारी भएपछिको पहिलो आम निर्वाचनमा एमालेसँग गठबन्धन गर्दै प्रत्यक्षमा 36 र समानुपातिकमा 17 सीट जितेर माओवादी केन्द्र निर्णायक शक्ति बनेको थियो। तर यो पटकको निर्वाचनले माओवादी केन्द्र तेस्रो स्थानमा खुम्चिएको छ। माओवादीले क्रमशः जनमत गुमाउँदै गएकाले उसको संसदीय यात्रामाथि टिप्पणी र आलोचना समेत बढ़िरहेका छन्। माओवादीले किन जनमत गुमायो भन्ने प्रश्नमा चितवनका पुराना कम्युनिस्ट नेता डीआर पोखरेल भन्छन्,
उहाँहरूको अवसरवादी चरित्रले गर्दाखेरि चाहिँ अब संगठनलाई ध्यान नदिकन व्यक्तिलाई ध्यान दिन थाल्नुभयो, वर्गलाई ध्यान नदिकन आफ्नै भनौँ न परिवार, आफ्नो मान्छे यताउतालाई ध्यान दिन थाल्नुभयो।
शान्तिपूर्ण राजनीतिमा आएपछि पटक पटक विभाजनको मार खेपेको माओवादीले जनमत पनि त्यसै गरी गुमाउँदै गएको छ। पार्टी छाडेर नेता बाबुराम भट्टराई, मोहन वैद्य र नेत्र विक्रम चन्दहरूले नयाँ पार्टी बनाएपछि माओवादी कमजोर बन्दै गएको देखिन्छ। त्यति मात्र होइन, एमालेसँगको मिलनबाट बनेको शक्तिशाली कम्युनिस्ट पार्टी समेत विभाजन भए पश्चात माओवादीका कतिपय नेता एमालेमै बसेपछि उसलाई धक्का लागेको हो। मूलधारको राजनीतिमा आएपछि 3 पटक सरकारको नेतृत्व गरेको माओवादीले आफ्नो एजेन्डा छाडेकाले संसदीय राजनीतिमा उसको भूमिका खुम्चँदै गएको टिप्पणी माओवादीका नेताहरूले नै गर्दै आएका छन्। नेकपा विभाजन भएको केही समयपछि कांग्रेस नेतृत्वको गठबन्धनमा सहभागी भएर माओवादीले गत वैशाखमा स्थानीय तह निर्वाचनमा फाइदा उठाउँदै तेस्रो शक्तिको रूपमा आफू उभ्याएको छ। नेता भट्टराईसँग मिलेर तथा गठबन्धनको साझेदार बनेर प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा होमिएको माओवादी केन्द्रले अपेक्षा अनुसार नतिजा पाउन सकेन। उसले प्रत्यक्षतर्फ अहिलेसम्म 17 सीट जितेको छ भने समानुपातिकमा पनि अघिल्लो पटकको तुलना कम मत मात्र पाएको छ। माओवादी कमजोर बन्दै जानुमा पार्टी विभाजन पनि एउटा कारण हो भन्ने एक थरी मत छ। माओवादी केन्द्रका केन्द्रीय सदस्य खोप बहादुर कणेल भन्छन्,
आन्तरिक रूपमा आफै फुट्यो, छिन्न भिन्न भएको आदि कारणले जनताका आवश्यकताहरू वस्तुगत रूपमा पुरा त्यति अपेक्षित आवश्यकताहरू पुरा हुन सकेनन्, यही कारण हो।
माओवादी केन्द्र विगतमा एमाले नेतृत्वको सरकारमा 3 पटक र अहिलेसम्म गरी कांग्रेस नेतृत्वको सरकारमा 2 पटक सामेल हुँदा पार्टीका थुप्रै नेता मन्त्री भइसकेका छन्। संविधान जारी भएपछि माओवादीले सभामुख र उपराष्ट्रपति लगायत संवैधानिक निकायमा आफ्नो हिस्सा पाएको छ। तैपनि पटक पटक सरकारमा सहभागी भएको माओवादीले जनमत गुमाउँदा पार्टीभित्रबाट आलोचना बढ़िरहेको छ। पार्टीको विचार र सिद्धान्तलाई बिर्सदा समस्या भएको बताउँछिन् नेकपा माओवादी केन्द्रकी केन्द्रीय सदस्य गंगा बेलवासे। उनी भन्छन्।
विचार चाहिँ अलिकति मर्दै मर्दै गएको जस्तो र अरू व्यवहारिक पक्षहरूमा चाहिँ अरूभन्दा अरू दलका नेताहरू कार्यकर्ताहरूभन्दा त्यति फरक नदेखिसकेपछि जसलाई दिए पनि त हुने भयो भन्ने जस्तो पनि देखियो।
माओवादी केन्द्रले 2074मा जितेका मध्ये अहिले 19वटा क्षेत्र गुमाएको छ। गठबन्धनको बलमा समेत अपेक्षा अनुसार सीट जित्न नसक्दा अप्ठ्यारोमा परेको माओवादी अझै सत्ता साझेदारीका लागि लेनदेन गर्न तम्सिरहेको छ। त्यति मात्र होइन, माओवादी केन्द्रले सरकारको नेतृत्व समेत दावी गरिरहेको छ। सत्ता समीकरण बनाउने गृहकार्य तीव्र भएका बेला माओवादीले सबै विकल्प खुल्ला राखेको छ। सो पार्टीका सचिव लीलामणि पोखरेल भन्छन्,
हामीले अहिले कसैसँग पनि गठबन्धनको ढोका बन्द गरेको होइन। अहिलेको गठबन्धनलाई ब्रेक गर्ने आधार पनि नभइकन ब्रेक गरिहाल्नुपर्छ भन्ने निष्कर्षमा पुगे पनि होइन।
अहिलेको सत्ता गठबन्धनको मुख्य घटक माओवादीले सोचे अनुसार नयाँ सरकार बन्छ या बन्दैन कुनै टुङ्गो लागेको छैन। संसदीय अङ्कगणितका कारण माओवादी निर्णायक शक्ति नबन्न पनि सक्ने अवस्था छ। त्यसैले माओवादी वृत्तबाटै सरकारमा सामेल हुने भन्दा पनि प्रतिपक्षमा रहेर पार्टीलाई बलियो बनाउनु पर्ने मत व्यक्त भइरहेका छन्। रेडियो कान्तिपुरका लागि मनिष अधिकारी।
कान्तिपुर सविस्तार।
निर्वाचन नतिजाको समीक्षा गर्न लगातार 2 दिन पदाधिकारी तहमा छलफल गरेको माओवादी केन्द्रले आगामी सत्ता समीकरणका लागि गठबन्धनको विकल्पमा जान तयार नभएको स्पष्टीकरण दिएको छ। आजको पदाधिकारी बैठकपछि माओवादी केन्द्रका महासचिव देव गुरूङले आगामी सरकारका लागि गठबन्धनको विकल्प नखोजिएको बताउनुभयो।
अब अहिले त गठबन्धनमै रहेको हुनाले विकल्पको बारेमा त्यस्तो कुनै कुराकानी भएको छैन। हिजो कताबाट चाहिँ त विकल्प पनि कुरा भयो अरे भन्ने खालको चाहिँ छसुस मिडियाहरूमा देख्यौँ, तर अब कुन प्रसङ्ग र सन्दर्भमा त्यस्तो कुरा भयो त्यो थाहा भएन। त जे होस्, विकल्प गठबन्धनको बारेमा अहिले खासै कुरा सुरु भएको छैन, त्यस्तो कहीँ कुराकानी सुरु भएको छैन। अहिले त गठबन्धनै यथावत भएको हुनाले गठबन्धनबाटै पहिलो प्रयास त त्यही हुने कुरा त स्वतः भइहाल्यो।
माओवादी केन्द्रले अब सत्ता गठबन्धनलाई प्राथमिकता दिएर समीकरण बनाउन पहल गर्ने नीति लिएको छ। त्यसका लागि भोलि गठबन्धनको बैठक बस्ने महासचिव गुरूङले बताउनुभयो।
र गठबन्धनको बैठक बसेर निर्वाचनसँग जोडिएका कतिपय सीमाहरूको पनि कतिपय कमी कमजोरीहरू पनि हुन सक्छ, त्यसको पनि समीक्षा गरौँ र त्यस पछाडिबाट कसरी अगाडि बढ्ने सोचहरू बनेको छ भन्ने विषयमा पनि मोटामोटी रूपले छलफल गरौँ भनेर चाहिँ भोलि गठबन्धनको पनि आयोजना भएको चाहिँ छ।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। पछिल्लो मत परिणाम हेर्दा एकीकृत समाजवादी सहित 40 बढी पार्टीले राष्ट्रिय दलको मान्यता नपाउने देखिएको छ। समानुपातिक मतगणना अन्तिम चरणमा पुग्दा चर्चामा रहेका पार्टीको जनमत न्यून देखिएको छ। माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टी 2,94,362 मत प्राप्त गर्दै राष्ट्रिय पार्टी बन्ने संघर्षमा देखिएको छ। अघिल्लो निर्वाचनमा राष्ट्रिय पार्टी बनेको महन्त ठाकुरको लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले पछिल्लो मत परिणाम सार्वजनिक हुँदा 1,67,281 मत प्राप्त गरेको छ। रेशम चौधरी नेतृत्वको नागरिक उन्मुक्ति पार्टीले 2,71,662 मत प्राप्त गरेको छ। राष्ट्रिय राजनीतिमा चर्चामा रहने नेपाल मजदुर किसान पार्टीले 75,057 मत मात्रै प्राप्त गरेको छ। त्यस्तै राष्ट्रिय जनमोर्चाले अहिलेसम्म समानुपातिक तर्फ जम्मा 46,342 मत प्राप्त गरेको छ। वैकल्पिक राजनीतिक शक्तिका रूपमा आफूलाई चिनाएको विवेकशील साझा पार्टीले 4,039 मत मात्रै प्राप्त गरेको छ। लौरो चिन्ह लिएर प्रतिस्पर्धा गरेको हाम्रो नेपाली पार्टीले 55,618 मत प्राप्त गरेको छ। सीपी मैनाली नेतृत्वको नेकपा मालेले 30,419 मत प्राप्त गरेको छ। कांग्रेसका असन्तुष्ट नेताहरूले सञ्चालन गरेको नेपाली कांग्रेस बेपीले 12,478 मत प्राप्त गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा राजेन्द्र लेङदेनसँग पराजित भएपछि तत्कालीन अध्यक्ष कमल थापाले खोलेको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले 12,270 मत प्राप्त गरेको छ। मत परिणाम हेर्दा 7वटा दल मात्र राष्ट्रिय पार्टी बन्ने देखिएको छ।
नेपाली कंग्रेसले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा पार्टीभित्र अन्तर्घात गर्नेहरूको सूची केन्द्रमा पठाउन निर्देशन गरेको छ। केन्द्रीय अनुशासन समितिले आज एक विज्ञप्ति जारी गर्दै पार्टीका उम्मेद्वार र गठबन्धन दलका उम्मेद्वारलाई अन्तर्घात गरी असहयोग गरेको भए जिल्ला एवं प्रदेश अनुशासन समितिमा परेका उजुरीलाई विधिवत निर्णय गरी केन्द्रीय अनुशासन समितिमा पठाउन निर्देशन दिएको हो। कंग्रेसले जिल्ला एवं प्रदेश अनुशासन समिति गठन नभएको अवस्थामा तत्काल अनुशासन समिति गठन गरी पुस 15 गतेभित्र विवरण पेश गर्न भनेको छ। कंग्रेसले यसअघि पार्टी र गठबन्धन विरूद्धका बागी उम्मेद्वारलाई साधारण सदस्य नरहने गरी पार्टीबाट निष्कासन गरेको थियो।
चीनबाट नेपाललाई प्राप्त करिब 40 लाख डोज खोप खेर जान सक्ने सम्भावना देखिएको छ। सिनोभ्याक कोरोना भ्याक खोप प्रयोगमा ल्याउन प्रस्ताव गरिए पनि खोप सल्लाहकार समितिको बैठकमा निर्णय गर्न नसकिएको स्वास्थ्य मन्त्रालय उच्च स्रोतले जनाएको छ। भण्डारण गरिएका ती खोपको 2 वर्ष म्याद सकिएर खेर जाने सम्भावना रहेको स्रोतको दावी छ। स्थानीय तह मार्फत सिनोभ्याक र कोरोना भ्याक खोपलाई प्रयोग गर्न अनुरोध गरे पनि अधिकांश स्थानमा प्रयोगकर्ता नभेटिएको स्वास्थ्य मन्त्रालय परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर विवेक कुमार लालले बताउनुभयो। चीनमा निर्मित सिनोभ्याक कोरोना भ्याक खोपहरू समेत अनुदानका रूपमा प्राप्त भएको थियो। नेपालमा अधिकांशले भेरोसेलकै तीन मात्रा खोप लगाएका छन्।
नेकपा एमाले रूपन्देही जिल्ला कमिटिले बिना पूर्वाधार लुम्बिनी प्रदेशको राजधानी बुटवलबाट दाङको भालुवाङमा तत्काल नसार्न प्रदेश सरकारलाई ध्यानाकर्षण गराएको छ। सरकारले बुटवलबाट विभिन्न कार्यालयहरू सार्न थालेपछि एमाले रूपन्देहीका अध्यक्ष तेजेन्द्र केसीले विज्ञप्ति जारी गर्दै काम चलाउ सरकारले आवश्यक पूर्वाधार बिना कार्यालयहरू सार्ने काम तुरन्त रोक्न माग गर्नुभएको हो। नयाँ प्रदेशसभा निर्वाचित भइसकेको अवस्थामा नयाँ प्रदेश सरकारले काम अघि बढाउन उपयुक्त हुने एमालेको ठहर छ। एमाले महासचिव शंकर पोखरेल मुख्यमन्त्री भएका बेला तत्कालीन लुम्बिनी प्रदेश सरकारले स्थायी राजधानी दाङ तोकेको थियो।
दार्चुला स्थित बंगार बगरमा भारतीय पक्षले महाकाली नदीको धार परिवर्तन हुने गरी तटबन्ध निर्माण गरेको विरोधमा नेपाली पक्षले गरेको प्रदर्शनमा भारतीय पक्षले ढुङ्गा प्रहार गर्दा एक बालकसहित 4 जना घाइते भएका छन्। प्रदर्शनका क्रममा स्थानीय 13 वर्षीय प्रेमसिंह कुँवर लगायत 4 जना घाइते भएका हुन्। भारतीय निर्माण कम्पनीलाई धार परिवर्तन नहुने गरी तटबन्ध निर्माण गर्न भनिए पनि बल प्रयोग गरिएको स्थानीयको भनाइ छ। नदीको धार परिवर्तन हुने गरी निर्माण भइरहेको तटबन्धले सदरमुकाम खलंगा जोखिममा पर्न सक्ने भन्दै स्थानीयले सो क्षेत्रमा रहेको पुल बन्द समेत गराएका छन्। घटनाका विषयमा प्रमुख जिल्ला अधिकारी सहितको टोलीले छलफल शुरू गरेको हाम्रा सहकर्मीले जनाएका छन्।
बैतडीको पञ्चेश्वर गाउँपालिका 4 की माया लुहारको हत्या आरोपमा सशस्त्र प्रहरी जवान भरतराम कोली पक्राउ परेका छन्। कञ्चनपुरको महेन्द्रनगरबाट कोलीलाई प्रहरीले पक्राउ गरेको जनाएको छ। उनलाई प्रहरीले महेन्द्रनगर बस पार्कमा हिँडिरहेको अवस्थामा पक्राउ गरेको बैतडी प्रहरी प्रवक्ता प्रहरी निरीक्षक लोकराज जोशीले बताउनुभयो। बैतडीको शिवनाथ गाउँपालिका 4 घर भएका कोलीलाई यही मंगिर 13 गते मायाको हत्या र उनकी भदै नेहालाई घाइते बनाएर फरार भएको आरोप लागेको छ।
नेपालमा पछिल्लो पटक 6 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 1388 जनाको नमूना परीक्षण गर्दा सो संख्यामा संक्रमण पुष्टि भएको हो। यस्तै आज 19 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर 108 जना सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ।
कान्तिपुर डायरीमा अब बर्दिया डायरीको पालो।
बर्दिया डायरीबाट कमल पन्थीको नमस्कार। भारतीय सहित नेपाली नागरिकले घर जग्गा नभएको भन्दै गुलरिया नगरपालिकाको अधीनमा रहेको करिब 11 बिघा सार्वजनिक जग्गा अतिक्रमण गरी अस्थायी घर टहरा निर्माण गरेका छन्। गुलरिया नगरपालिकाले 4 वर्ष अघि गुलरिया वडा नम्बर 7 स्थित 63 घर परिवार रहेको अतिक्रमितको घर जग्गा खाली गराउन लगत लिएको थियो। अतिक्रमित जग्गा औद्योगिक ग्राम बनाउने योजना पालिकाले अघि सारेको छ। चाँडै छानबिन गरी वास्तविक सुकुम्बासीलाई अन्यत्र बसोबासको व्यवस्था मिलाउने नगर प्रमुख मुक्तिनाथ यादवले बताउनुभयो। बाघको लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा ख्याति कमाएको बर्दिया निकुञ्जमा पर्यटकको लागि गन्तव्य बन्दै गएको छ। गत साउन यता हालसम्म आन्तरिक 4455 जना पर्यटकले बर्दिया निकुञ्जको अवलोकन गरिसकेको सहायक संरक्षण अधिकृत मुकेन्द्र सञ्जेलले बताउनुभयो। यस्तै सार्क मुलुकबाट 244 जना पर्यटक आएका थिए। तेस्रो मुलुकबाट निकुञ्ज अवलोकन गर्न 2156 पर्यटक बर्दियामा आएका छन्। पप्पु कन्स्ट्रक्सनले निर्माण गरेको पुल बगाएपछि पुल महाशाखाले यसै महिनाको अन्तिम साता ठेक्का आह्वान गर्न थालेको छ। प्रतिनिधि तथा प्रदेश सभा निर्वाचित भए लगतै सांसद सञ्जय कुमार गौतमको आग्रहमा आएको पुल महाशाखाका डीजी सहितको टोलीले बबई नदीको जब्दीघाटको अवलोकन गरी मंसिर अन्तिम साताभित्र निर्माण गर्ने तयारीमा लागेको छ। नयाँ पुलको लागि आवश्यक ठेकेदार कम्पनीले आफै डिजाइन तयार गर्ने भएको छ। पुल सेक्टर लगायत नेपालगञ्जका प्रमुख निरा बहादुर भण्डारीले 6 महिनाभित्र डिजाइन र 3 वर्षभित्र पुल निर्माण गर्ने ठेक्का दिने प्रक्रिया अघि बढेको बताउनुभयो।
गुलरिया नगरपालिका 6 नमस्ते बचत तथा सहकारी संस्था लिमिटेडमा सेवाग्राहीका रकम हिनामिना भएको भन्दै लुम्बिनी सहकारी बोर्डले कारवाही प्रक्रिया अघि बढाएको छ। सो संस्थाका अध्यक्ष नगेन्द्र रिजाल र प्रबन्धक सञ्जीव कुमार महतो एक महिनादेखि सम्पर्कविहीन भएपछि लुम्बिनी प्रदेशको अर्थ तथा सहकारी मन्त्रालयले आवश्यक कागजात नियन्त्रणमा लिई छानबिन सुरु गरेको जनाएको छ। स्रोतले सेवाग्राहीका 27 करोड रुपियाँ जम्मा भएको देखिए पनि कति करोड रुपियाँ लगानी भएको छ भने यकिन तथ्याङ्क नरहेको बताएको छ। हवस् त बर्दिया डायरी आजलाई यति नै। कमल पन्थीलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। सरकारले 42,000 टन बढी मौजात मल रहेको जनाएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अनुसार युरिया, डीएपी र पोटास गरी कृषि सामग्री कम्पनीसँग 35,449 टन र साल ट्रेडिङसँग 7,534 टन रासायनिक मल मौजात रहेको जनाएको हो। चालु आर्थिक वर्षको हालसम्म 86,246 टन मल बिक्री भइसकेको पनि मन्त्रालयले जनाएको छ। यस्तै 15,000 टन युरिया मल आयात भइरहेको र केही दिनमै नेपाल आइपुग्ने मन्त्रालयले जनाएको छ। चालु आर्थिक वर्षमा हालसम्म 2,57,000 टन रासायनिक मल खरिदका लागि टेन्डर आह्वान भएकोमा 1,10,000 टन आयात भइसकेको मन्त्रालयको भनाइ छ।
स्वास्थ्य बीमा बोर्डमा पर्याप्त कर्मचारी नहुँदा सेवाग्राही मर्कामा परेका छन्। बोर्डले दावी गरिएको रकम समयमा भुक्तानी गर्ने प्रक्रिया पूरा गर्न नसक्दा बीमित सेवाग्राही मर्कामा पर्ने गरेका हुन्। बीमा बोर्डका कार्यकारी निर्देशक डाक्टर दामोदर बसौलाले पर्याप्त जनशक्ति नहुँदा केही ढिलाइ भइरहे पनि भुक्तानी गरिरहेको दावी गर्नुभयो। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका प्रशासन प्रमुख अशोक शाहले आफूले समयमा भुक्तानी नपाएको बताउनुभयो। शाहले जहिले पनि दावी रकम घटेर जाने गरेको समेत गुनासो गर्नुभयो। स्वास्थ्य बीमाको रकम नपाएको भन्दै धेरैजसो अस्पतालले स्वास्थ्य बीमा अन्तर्गतका बिरामीको उपचार नगर्ने भएपछि प्रदेशका बीमित अधिकांश बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जाने गरेका छन्। अस्पतालले भने बीमा रकम समयमा भुक्तानी नपाएको भन्दै बिरामीको रिपोर्ट समयमा नदिने, उपचारमा चासो नदिने लगायतको शास्ति दिँदै आएको छ।
अब सेयर कारोबार हुने साताको पहिलो दिन नेप्से 2.16 अङ्कले बढेर 1963.22 बिन्दुमा पुगेको छ। यस्तै ठूला कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 1.17 अङ्कले बढेर 384.83 बिन्दुमा पुगेको छ। कारोबारमा आएका 243वटा कम्पनीको 36,94,084 किता सेयर खरिद बिक्री हुँदा 1 अर्ब 56 करोड 57 लाख बराबर कारोबार भएको छ। यस्तै कारोबारमा आएका 13वटा उपसूचक मध्ये बैंकिङ, विकास बैंक, फाइनान्स, प्रशोधन तथा उत्पादनको सेयर मूल्य घटेको छ। अन्य 9वटा सूचकको सेयर भने बढेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। इरानले इजरायलको जासुसी एजेन्सी मोसादलाई सहयोग गरेको अभियोगमा 4 जनालाई मृत्युदण्ड दिएको छ। इस्लामी गणतन्त्र मुलुक इरानले लामो समयदेखि इजरायललाई आफ्नो भूमिमा गोप्य गतिविधि गरिरहेको आरोप लगाउँदै आएको छ। तेहरानले केही दिन अघि मात्र इजरायली र पश्चिमी गुप्तचर सेवाहरूलाई इरानमा गृहयुद्धको योजना बनाएको आरोप लगाएको थियो। इरानको सर्वोच्च अदालतले 4 जनालाई सियोनिस्ट शासनको गुप्तचर सेवालाई सहयोग गरेको र अपहरण गरेको आरोपमा मृत्युदण्डको सजाय सुनाएको हो। अन्य 3 जना राष्ट्रिय सुरक्षा विरूद्धको कार्य, अपहरणमा सहयोग गर्ने र अवैध हतियार राख्ने जस्ता अपराधमा दोषी ठहर भई 5 देखि 10 वर्षसम्मको जेल सजाय सुनाइएको मेहर समाचार एजेन्सीलाई उद्धृत गर्दै रोइटर्सले जनाएको छ।
रुसी राष्ट्रपति भ्लादिमिर पुटिन युक्रेनसँगको शान्ति वार्ताप्रति इमान्दार नभएकाले युक्रेनको युद्ध थप उचाइमा पुगेको अमेरिकाले आरोप लगाएको छ। अमेरिकाले युक्रेनमाथि रुसले जारी राखेको आक्रमणलाई बर्बरताको संज्ञा दिएको एक शीर्ष अमेरिकी कूटनीतिज्ञलाई उद्धृत गर्दै अल जजिराले जनाएको छ। अमेरिकी गुप्तचरले युक्रेनमा लडाईँको गति आगामी केही महिनामा कम हुने बताएका छन्। यद्यपि इरानी र रुसी सुरक्षा अधिकारी बीच तेहरानमा सैन्य सहयोगका बारेमा छलफल भएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। दुवै मुलुकबीच रुसलाई इरानी ड्रोन र मिसाइल बेच्ने विषयमा छलफल भएको हुन सक्ने अमेरिकी एक गुप्तचर संस्थाले जनाएको छ। रुसी आक्रमणबाट भएको विनाशपछि युक्रेनको पुनर्निर्माणका लागि झण्डै 40 करोड़ खर्च हुने अनुमान गरिएको छ। यस्तै रुसको आक्रमणका कारण घरबार गुमाएका युक्रेनीले चिसो बढेसँगै अन्यन्त्र आश्रय खोज्नु परेको छ।
अब खेल प्रसंग। आईसीसी विश्वकप लीग 2 अन्तर्गतको त्रिकोणात्मक ओडीआई सिरिजमा नेपालले स्कटल्याण्डलाई 138 रनको लक्ष्य दिएको छ। युनाइटेड क्रिकेट मैदानमा स्कटल्याण्डले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको नेपालले 40.1 ओभरमा अल आउट हुँदै 137 रन बनाए। नेपालका लागि गुलसन झाले सर्वाधिक 29 तथा ज्ञानेन्द्र मल्लले 25 रन जोडे। स्कटल्याण्डका क्रिस सोलले 3 तथा मार्क वाट 2 मार्क वाटले 2 विकेटले। जवाफी ब्याटिङमा रहेको स्कटल्याण्डले यो समाचार तयार पार्दासम्म 25.4 ओभरमा 5 विकेट गुमाएर 111 रन जोडेको छ। सिरिजमा दुवै टोलीको यो दोस्रो खेल हो। पहिलो खेल वर्षाले प्रभावित बनेपछि नेपालले घरेलु टोली नामिबियासँग अङ्क बाँडेको थियो। अहिले स्कटल्याण्डले पहिलो खेलमा नामिबियालाई पराजित गरेको थियो। सिरिजमा नेपाल, नामिबिया र स्कटल्याण्डको सहभागिता छ। 7 टोली सहभागी विश्वकप लिग 2मा नेपाल 21 खेलमा 18 अङ्कसहित छैटौं स्थानमा छ। स्कटल्याण्ड भने 29 खेलमा 42 अङ्कका साथ दोस्रो स्थानमा रहेको छ।
र कतारमा जारी फिफा विश्वकप फुटबलमा आज नकआउट चरणमा फ्रान्स र पोल्याण्ड तथा इङ्ल्याण्ड र सेनेगल बीच प्रतिस्पर्धा हुँदैछ। अल थुमामा स्टेडियममा राति 8:45 बजे हुने खेलमा पोल्याण्डले दुई पटकको विश्वविजेता फ्रान्सको सामना गर्नेछ। दुवै टोली जित निकाल्दै क्वार्टर फाइनलमा पुग्ने योजनामा रहेका छन्। फ्रान्स समूह डीको विजेता र पोल्याण्ड समूह सीको उपविजेता बन्दै नकआउट चरणमा पुगेका हुन्। यस्तै आज अल बायत स्टेडियममा राति 12:45 बजे हुने अर्को खेलमा अफ्रिकी टोली सेनेगलले एक पटकको विश्वकप विजेता इङ्ल्याण्डको सामना गर्नेछ। इङ्ल्याण्डले सन् 1966मा विश्वकपको उपाधि जितेको थियो। इङ्ल्याण्ड समूह बीको विजेता तथा सेनेगल समूह ए को उपविजेता बन्दै नकआउट चरणमा प्रवेश गरेको हो।
अन्त्यमा बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। 15 वर्षको अवधिमा चारवटा निर्वाचनमा माओवादीको जनमत क्रमशः खस्किँदै आफूलाई निर्णायक शक्ति ठाने पनि जनमत घटेको भन्दै पार्टीभित्रैबाट आलोचना। प्रतिनिधि सभा निर्वाचनमा प्रतिस्पर्धा गरेका मध्ये 40वटा दल राष्ट्रिय पार्टी नबन्ने, मूल पार्टी छाडेर बनेका नयाँ पार्टीलाई समानुपातिकमा निकै कम मत प्राप्त। निर्वाचनमा पार्टीबाट भएको अन्तर्घातको सूची बुझाउन नेपाली कंग्रेसको निर्देशन, गठबन्धनको विकल्प तत्काल नखोज्ने माओवादी केन्द्रको स्पष्टीकरण। इजरायलको जासुसी एजेन्सीलाई सहयोग गरेको अभियोगमा इरानद्वारा 4 जनालाई मृत्युदण्डको सजाय। र त्रिकोणात्मक एक दिवसीय सिरिजमा नेपालद्वारा स्कटल्याण्ड सामु 138 रनको लक्ष्य पेश। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। नवीन र म पार्वता आज्ञा माग्छौ। नमस्कार।